नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी क्यारेक्टर है, चरित्रको बारेमा हेर्छौँ। जस्तै अब मान्छेको चरित्र भिन्न भिन्न प्रकारको हुन्छ नि। अब कोही चाहिँ सेल्फलेस होला, कोही चाहिँ सेल्फिस होला, त्यस्तै अब कोही चाहिँ सिन गर्ने मान्छे होला है, कोही चाहिँ पुण्य गर्ने मान्छे होला, हो कोही चाहिँ अल्छी होला, कोही चाहिँ जागरुक होला है। त्यस्तो चरित्रको बारेमा हामी हेर्छौँ। सेन्टेन्स यहाँनिर छ, यसको चाहिँ नेपाली ट्रान्सलेसन पनि छ, हो यो पनि हेर्छौँ अनि ठ्याक्क हामी बुझ्ने कोसिस गर्छौँ है त। ल, मैले यहाँ सुरु गरेँ। फर्स्टको 1 नम्बर हेरौँ। To get angry is to show weakness. रिस गर्नु कमजोरीको चिन्ह हो है। ल, अब रिस गर्नु भनेको मान्छेको चरित्रमा पर्यो होइन, रिसालु व्यक्ति हो, त्यो चाहिँ के हो, कमजोरीको चिन्ह हो भनेर यहाँ भनिएको छ। त्यस्तै गरी an idle man is as good as half dead. ल, यो भनेको के हो, आइडल म्यान, अल्छी मानिस के हो, is good as half dead होइन, हो अल्छी मानिस अधाम्रो सामान हो, उसको चाहिँ केही काम छैन होइन, भए नि नभए नि ऊ युजलेस छ हो। अल्छी गर्नु केमा पर्यो, उसको क्यारेक्टरमा पर्यो हो। अब अर्को हेरौँ, नाइदर बरो नर लेन्ड। अब बरो भनेको के हो, उधारो लिनु, अनि लेन्ड भनेको उधारो दिनु है। अब उधारो पनि नलिउँ, उधारो पनि नदिउँ होइन, आफैले सबै कुरा गरौँ। फेरि उधारो लिएपछि चाहिँ बिर्सिने बानी हुन्छ होइन, हो त्यस्तो चाहिँ नगरौँ है। अनि उधारो लिएको मान्छेले पनि फिर्ता गरौँ है उधारो भन्ने कुरा हो यसको सेन्स चाहिँ है। ल, त्यसपछि फोरमा हेरौँ, you must come out with the truth, you must tell the truth, you must speak the truth. तिमीले साँचो कुरा भन्नुपर्छ हो। अब यो सेन्टेन्समा चाहिँ अब त्यो मान्छे चाहिँ लायर रहेछ, अनि के चाहिँ भनिरहेछ यो सेन्टेन्सले, you must come out with the truth, तिमीले साँचो कुरा बोल्नुपर्छ, झुटो कुरा बोल्नु भएन, यो चाहिँ तिम्रो क्यारेक्टरलाई सुहाएन हो, त्यस्तो भनेको हो। ल, के छ अर्को, there is great joy in selfless service. निस्वार्थ सेवामा बडो आनन्द छ हो। यो सेल्फलेस सर्भिस भनेको के हो त भन्दा निस्वार्थ, कुनै स्वार्थ छैन होइन। जस्तै हाम्रो नेपाल अनलाइन स्कुलको हामीले चाहिँ नन प्रोफिटली आफै खर्च गरेर चाहिँ गरिरहेको छौँ नि त, हाम्रो चाहिँ केही स्वार्थ छैन नि त हो। त्यस्तै निस्वार्थ सेवामा बडो आनन्द छ होइन हो। अब सेल्फलेस सर्भिस चाहिँ के भयो, अब गुड क्यारेक्टरमा पऱ्यो होइन, त्यो चाहिँ मान्छेको क्यारेक्टर चरित्र नै भयो। ल, त्यस्तै गरी he has atoned for his sin, उसले आफ्नो पापको प्रायश्चित गर्यो। सिन भनेको के हो, पाप। त्यस्तै गरी एटोन्ड भनेको के हो, प्रायश्चित। He has atoned for his sin, उसले आफ्नो पापको प्रायश्चित गर्यो हो। उसले चाहिँ आफ्नो पाप बुझेर चाहिँ के गर्यो, प्रायश्चित गर्यो होइन। ऊ चाहिँ एकदमै पापी रहेछ, अनि अब चाहिँ उसले के गर्यो, प्रायश्चित गर्यो है। उसले चाहिँ आफूले पाप गरेको छु भनेर बुझ्यो होइन, अनि चाहिँ अब पछुतायो नै भनौँ न, प्रायश्चित। ल, त्यस्तै गरी neither deceive nor be deceived. ल, डिसिभ भनेको के हो अनि डिसिभड भनेको के हो? डिसिभ भनेको ठग्नु अनि डिसिभ भनेको ठगिनु है। डिसिभ भनेको ठग्नु, त्यसपछि डिसिभड भनेको ठगिनु। त्यस्तै अब नेपालीमा के भनेको छ, अर्कालाई नठग्नु आफू पनि नठगिनु होइन। हो, ठग्नु र ठगिनु हुन्छ त, आफूले ठग्नु भएन, आफूले सही काम गर्नु पर्यो होइन। हो, ठग्नु चाहिँ के भयो, यसको क्यारेक्टरमा पर्यो है। त्यस्तै गरी अब अर्को के छ, the virtuous alone are happy है, सदाचारी मानिस मात्र खुसी हुन्छन् है त। भनेको यो भनेको आचारमा बस्ने, अनुशासनमा बस्ने सदाचारी मानिस मात्रै खुसी हुन्छन् है। ल, यो छ। अब म अरू अरू लेख्छु गर्छु है त। ल, 9मा an idle man is a devil's workshop. ल, माथिको अघिको आइडल म्यानकै फेरि कुरा आयो। Idle mind, my bad, idle mind is a devil's workshop. अब यो भनेको के हो, खाली दिमाग शैतानको घर भनेर भन्छ नि, खाली दिमाग शैतानका घर भनेर चाहिँ भन्छ। त्यस्तै खाली दिमाग शैतानको कारखाना हो भनौँ न होइन, वर्कसप। ल, खाली दिमाग शैतानको कारखाना हो। ल, कारखाना हो भनेको हो है त, कारखाना हो। ल, त्यस्तै गरी अब 10मा हेरौँ।
Live is for other serve. आज किन यस्तो भइरहेछ भन्छु क्या म है त। ल, life is for others service है। यो पनि एकदमै रमाइलो, एकदमै महत्त्वपूर्ण कुरा छ। जीवन अर्काको सेवाका लागि हो। ल, जीवन अर्काको सेवाको लागि हो। ल, यो चाहिँ सबैले बुझ्नै पर्यो है त। ल, सेवाका लागि हो, लागि हो। Life is for other service. ल, त्यस्तै गरी 11मा don't ask anything from anybody. Don't ask anything from anybody. Anybody यो भनेको के हो? कसैसँग केही नमाग। ल, कसैसँग केही नमाग, केही नमाग। ल, यस्तै गरी अर्को हेरौँ। My conscience doesn't permit. My conscience doesn't permit. ल, यसको नेपालीबाट के रहेछ हेरौँ। ल, मेरो अन्तरात्माले अनुमति दिँदैन हैन। नराम्रो कामको लागि अनुमति दिएर हुन्छ त? हुँदैन नि, राम्रो काम मात्रै गर्नु पर्यो हैन। अझै यहाँनिर कन्सेन्स भनेको छैन, अन्तरात्माकै कुरा गरेको छ। ल हेरौँ, मेरो अन्तरात्माले अनुमति दिँदैन है। उसको चाहिँ नराम्रो काम गर्ने चाहिँ क्यारेक्टर छैन, ऊ चाहिँ राम्रो काम मात्रै गर्दो रहेछ है त। ल, यो सेन्टेन्सले त्यस्तो भन्छ। ल, दिँदैन। अब यस्तै गरी अर्को पनि गरौँ। To rest is to rust है त। To rest is to rust. अब रस्ट भनेको के हो? खिया लाग्नु हो। रेस्ट भनेको आराम लिनु हो होइन। अब थोरै आराम त ठिक छ, तर धेरै आराम लियो भने आफै मान्छे खिइन्छ होइन। आराम चाहिँ के हो? हानिकारक हो भनेर यसले भनेको छ। ल, अब यसमा चाहिँ अब आरामभन्दा पनि आलस्यको कुरा आयो होइन। हो, आराम हराम हो लेखौँ न है त। ल, हार्मफुल हो है, तपाईँले बुझिहाल्नुभयो, हराम हो। ल, यस्तै गरी 14मा he who eats without earning is committing a theft. ल, who eats without earning is committing a theft. Theft भनेको के हो त भनेर हेरौँ है त। जो मेहनत बिना खान्छ त्यो चोर हो। ल, आफ्नो मेहनतको खानु पर्यो है। यो चाहिँ अब क्यारेक्टरमै आयो नि त होइन। हाम्रो क्यारेक्टर कस्तो छ त? मागेर खाने, आफ्नो चाहिँ परिश्रम गरेर खाने, मेहनत गरेर खाने हो। जो मेहनत बिना खान्छ त्यो के हो? चोर हो, त्यो चोर हो। ल, अब त्यस्तै गरी अर्को हेरौँ 16 होइन। She always keeps on talking. ऊ चाहिँ एकदमै के रहेछ? टकेटिभ रहेछ है त। ल, she always keeps on talking हो, यो चाहिँ उसको क्यारेक्टर, एकदमै बोलिरहने टकेटिभ क्यारेक्टर रहेछ होइन। उनी सधैँ कुरा गरिरहन्छन्, उनी सधैँ सधैँ कुरा गरिरहन्छन्। ल, त्यसपछि अब अर्को हेरौँ 17मा, we are sure of your honesty है। ल, हामीले चाहिँ उसको अनेस्टीमा ट्रस्ट गऱ्यौँ, ऊ चाहिँ एकदम अनेस्ट पर्सन रहेछ, ऊ चाहिँ एकदम अनेस्ट क्यारेक्टरको मान्छे रहेछ। ल, अनेस्टी। अब यो भनेको के हो? हामीलाई तिम्रो इमान्दारीमा पुरा भरोसा छ। हामीलाई तिम्रो, यहाँनिर मैले लेखेँ, इमान्दारीमा पुरा भरोसा छ, पुरा भरोसा छ। ल, we are sure of your honesty. त्यस्तै गरी अर्को एउटा लेखौँ, he pretends to know everything. He pretends to know everything. Everything. अब फर मी प्रिटेन्डिङ भनेको त मलाई एकदमै एनोइङ लाग्छ है। ल, तपाईँलाई के लाग्छ? He pretends to know everything, ऊ सबै कुरा जाने जस्तो गर्छ, एकदमै बकवास चाहिँ मान्छे रहेछ। ल, त्यो चाहिँ ऊ सबै कुरा जान्ने जस्तो स्वाङ पार्छ। ल, स्वाङ पार्छ है। ल, अब हामीले के के गऱ्यौँ हेरौँ है त। ल, म भन्दै जान्छु अनि यो म हाइलाइट गर्दै जान्छु है त। ल, सुरु गरेँ। To get angry is to show weakness. An idle man is as good as half dead. Neither borrow nor lend. You must come out with the truth. You must tell the truth. You must speak the truth. There is great joy in selfless service. He has atoned for his sin. Neither deceive nor be deceived. The vicious alone are happy. An idle mind is a devil's workshop. Life is for others' service. Don't ask for anything from anybody. My conscience doesn't permit. To rest is to rust. He who eats without earning is committing a theft. She always keeps on talking. We are sure of your honesty. He pretends to know everything. हो, यो चाहिँ हामीले गऱ्यौँ है। यो चाहिँ हामीले क्यारेक्टरको बारेमा हेऱ्यौँ। ल, क्यारेक्टर होइन, कस्तो कस्तो क्यारेक्टर भनेर यहाँनिर चाहिँ इङ्ग्लिसदेखि नेपाली ट्रान्सलेसनमा हेऱ्यौँ अनि थोरै बुझ्ने पनि प्रयास गऱ्यौँ है। ल, तपाईँलाई भिडियो कस्तो लाग्यो? आशा छ बुझ्नुभयो होला। ल, के बुझ्नुभयो भएन हामीलाई चाहिँ भनिदिनुहोस्। तपाईँको सल्लाह सुझावले नै हामी अगाडि बढ्न सक्छौँ। यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning. Goodbye. Jai Chandra Surya.